कतै चाहिँ अहिले देखिरहेछौँ महिला हिंसा मात्रै होइन, कानुनी रूपमा या चाहिँ सामाजिक रूपमा सबै हिसाबमा महिलालाई चाहिँ हामीले एकदमै अधिकार दिएका छौँ। केही पऱ्यो भने हामी रुन पनि सक्छौँ, उजुरी गर्न पनि सक्छौँ, सबै गर्न सक्छौँ, सबैतिर स्वतन्त्रता छ। तर पुरुषलाई त्यो छैन। हामी कतै कतै कारक पनि भइरहेछौँ हिंसाको। त्यसकारण महिलाहरूलाई त्यो कारक बन्ने छुट पनि छैन। हामीले कचकच कचकच गरेर कतिपय अवस्थामा चाहिँ पुरुषले हिंसा पनि गरिरहेको हुन्छ, त्यो कारक पनि हामी नबनाउँ भन्ने पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र अर्को कुरा, हिंसा भनेको टाइम चेन्ज हुन्छ। हामी 16औं शताब्दीको हिंसाको कुरा गर्दा अर्कै थियो होला, 20औं शताब्दीमा अर्कै थियो होला, अहिले हामी 21औं शताब्दीमा छौँ। हिंसाको रूप फेरिएको छ, हिंसा चाहिँ फेरिएको छैन। अहिले हामी सब एजुकेटेड छौँ। यसो हेर्दाखेरि अब त पहिला जस्तो रोएर हिंसा छ भन्दा पनि हाम्रा महिला दिदीबहिनीहरू अप्ठ्यारो मान्नुहुन्छ, डराउनुहुन्छ, किनभने तपाईँ यो ठाउँमा हुनुहुन्छ, तपाईँ एजुकेटेड हुनुहुन्छ, तपाईँ यसरी एकदम चाहिँ आत्मनिर्भर हुनुहुन्छ, अनि तपाईँलाई नै हिंसा भएपछि अरूलाई के होला भन्ला भनेर हामी चाहिँ अहिले झन् हिंसा सहनलाई चाहिँ एकदम क्यापेबल भएका छौँ। यो पनि अर्को किसिमको आफूले आफूमाथि गर्ने हिंसा हो। त्यसकारण टाइम फेरिएको छ। पहिला गरिबीको कारणले हिंसा हुन्थ्यो होला विगतमा, र सामन्ती नेचरले अब श्रीमती भनेको त मेरो दास हो, जति गरे पनि हुन्छ भनेर हामीलाई ऐनमै मनुस्मृतिमै सबैमा पढाएको छ, ढोल जस्तो हो, पिट्न पाइन्छ कुट्न पाइन्छ भनेर। अनि त्यो सामन्ती प्रथामा पिटे पनि त्यो केही पनि छैन जस्तो नर्मल अवस्थाको थियो। तर अहिले चाहिँ सामन्ती प्रथा त हट्यो, टाइम चेन्ज भयो। अहिले चाहिँ हामी उपभोक्तावादमा, पुँजीवादमा छौँ। हामीले हिंसाको कारणहरू आफैले पनि क्रिएट गरिरहेका छौँ। त्यसकारण त्यस्तो हिंसालाई पनि हामीले आफैले नियन्त्रण गर्नुपर्छ। कतिपय हामी हिंसा भनेको यो अहिलेको पुँजीवादको पराकाष्ठमा हामीलाई एउटा ठाउँमा पुग्नु छ, हामी सफल बन्नु छ, हामीलाई धेरै इच्छा आकाङ्क्षा पुरा गर्नु छ। त्यसकारण पनि महिला दिदीबहिनीहरू धेरै हिंसा पीडित भइरहेको अवस्था छ। यसलाई हामीले आफैले सचेत भएर नियन्त्रण गर्नुपर्छ। त्यसकारण हिंसाको कारणहरू फेरिएको छ, परिस्थिति फेरिएको छ, हिंसा रोकिएको अवस्था अहिले पनि छैन। भर्खरै जिल्लाको तथ्याङ्क सुनाउनु भयो, अलिअलि डिसेन्डिङमा चाहिँ छ महिला हिंसा चाहिँ, घरेलु हिंसा चाहिँ, तर हिंसा रोकिएको अवस्था छैन। हामी शून्य पुर्याउन सक्दैन। मैले जहाँ पनि जहिले पनि भन्छु, शून्यमा पुग्न सक्दैन। रिसर्चले पनि भन्छ, जबसम्म समाज रहन्छ नि, जबसम्म हाम्रो मेन्टालिटी सुध्रिँदैन, हिंसा भइरहन्छ। तर हिंसालाई न्यून गराउने अभियानमा चाहिँ हामी लाग्नै पर्छ। यसको लागि मैले चाहिँ वर्षमा कमसेकम 3-4 जनालाई हामी सुधारौँ न, आफू एकजना सुध्रिने, घरको 2-3 जनालाई चाहिँ हिंसा गर्न नदिने, हिंसामा पर्न नदिने अभियानमा हामी लगौँ। यो फ्लोरमा आइराख्नु भएको भनेको यहाँहरू सबैजना यही अभियानमा अभियन्ताका रूपमा रहनुभएका, हामी हिंसाको कुरा गरिराख्दाखेरि हाम्रै सङ्घ संस्थामा, हाम्रै अफिसमा, हाम्रै वरिपरि त कहीँ हिंसा भइरहेको छैन, त्यो पनि नियन्त्रण गर्नुपर्छ, त्यो पनि रोक्नुपर्छ। यदि हाम्रै अफिसभित्र पनि कहीँ कतै महिलामाथि या चाहिँ लैङ्गिक हिंसा भइरहेको छ भने त्यो पनि यहाँहरूले चाहिँ यदि खबर गर्नु भएन, त्यसलाई रोक्नलाई नियन्त्रण गर्नु भएन भने हामीले यो 16 दिने अभियान चलाउनुको पनि खासै सार्थकता रहँदैन। त्यसकारण ती हिंसाहरू पनि फिजिकल मात्रै होइन, मेन्टल हिंसा अहिले धेरै हुन्छ। घोचपेच गर्ने, शब्दले होच्याउने, शब्दले एकदम डोमिनेट गर्ने, यस्ता किसिमको यस्ता प्रकृतिको हिंसाहरू अहिले धेरै हुने गरेको छ। यो हिंसाले बरु फिजिकल्ली यसो पिट्दाखेरिको हुने हिंसा एकछिन मात्रै घाउ चोटपटक लाग्छ, मेन्टल हिंसाले त्यसले लामो समयसम्म भर गर्न सक्छ, मेन्टली नै त्यसले असर गर्न सक्छ। त्यसकारण यस्तो हिंसाहरू पनि हिंसाको रूपमा रहेको छ, रहन्छ। र अहिले अनलाइन हिंसा भनेर पनि हामीले यहाँहरूलाई ब्रोसर पनि बाँडेका छौँ। त्यो अनलाइन हिंसा पनि त्यो नियन्त्रण गर्नुपर्छ, त्यसले पनि मेन्टल्ली हामीलाई असर गर्छ। मैले अघि जुनै परिवेशमा, जुनै वर्गमा, जुनै व्यवस्थामा पनि हिंसा चाहिँ रहिरहन्छ भने, तर निवारण चाहिँ के गर्ने त? सचेतना मात्रै हो त? सचेतना मात्रै गरेर हिंसा नियन्त्रण गर्न सकिन्छ भन्ने हो भने हामी सरकारी तौरमा होस्, सङ्घ संस्थाको तौरमा होस्, हामी जनप्रतिनिधि होस्, सबैले हामी सधैँभरि हिंसा गर्नु हुँदैन, हिंसा सहनु हुँदैन, हिंसा विरुद्ध यो यो छ भनेर बोल्न पनि छोडेका छैनौँ, अभियान चलाउन पनि छोडेका छैनौँ, तर हिंसा त रोकिएन नि। त्यसकारण यसको रिसर्चले, अध्ययनले के भन्छ भने मानसिक रूपमा जबसम्म तपाईँहरू स्वस्थ हुनुहुन्न नि तबसम्म हिंसा गरिरहन्छ। सबैभन्दा पहिला आफू स्वस्थ हुनु पर्यो, मानसिक रूपमा म कुन अवस्थामा छु भन्ने कुरा तपाईँले बुझ्नुपर्छ र तपाईँको घर परिवारको मान्छेको मानसिक अवस्था कस्तो छ। मानसिक अवस्था भनेको टाइम टाइममा चिडचिडाहट गर्ने, रिसाउने, झर्किने, फर्किने, निन्द्रा नआउने भयो भने त्यसले हिंसा जन्माउन सक्छ। तपाईँको घरमा हिंसाको बिउ छ भनेर बुझ्नु पर्यो। त्यसको लागि तपाईँले खानपानमा पनि ध्यान दिनुपर्छ। तपाईँले फिजिकल्ली, मेन्टल्ली के के एक्सर्साइज गर्ने हो त्यो पनि ध्यान दिनुपर्छ। अहिले धेरै रिसर्चले केमिकलको कारणले, हाम्रो खानपान नमिलेको कारणले, एक्सर्साइज नभएको कारणले धेरै केमिकलहरू रिलिज हुन पाउँदैन। त्यसले गरेर हामीलाई चिडचिडाहट हुन्छ, रिस उठ्छ, डिप्रेसनमा लग्न सक्छ, निन्द्रा आउँदैन भनेर कारण के भन्दाखेरि हाम्रो खानपान भनेर अहिले रिसर्चले भनेको छ। त्यसकारण हाम्रो खानपानमा सबैले आफूले आफ्नो अनि परिवारले कस्तो खानेकुरा खाइरहेछ त्यसमा पनि यो हेर्दा सानो कुरा जस्तो लाग्छ, तर हिंसाको बिउ चाहिँ यो पनि हो। हामीले हाम्रो खानपानमा ध्यान दिनुपर्छ। र सामाजिक रूपमा हामी केही न केही अभियानमा, केही न केही कुरामा अरूको लागि केही काम गर्ने खालको मेन्टालिटी भयो भने उसले पनि हिंसा गर्न सक्दैन भनेर भन्छ। त्यसकारण सामाजिक क्षेत्रमा पनि हामी लाग्नुपर्छ। र अर्को एउटा रिसर्चले चाहिँ रमाइलो कुरा के गराएछ भने यदि तपाईँ कुनै न कुनै आर्ट क्षेत्रमा, कुनै न कुनै कला क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँले हिंसा गर्दैन, तपाईँबाट हिंसा हुन सक्दैन। किनभने आर्ट र कलामा जोडिएको मान्छेको मेन्टल स्ट्याटस एकदम चाहिँ स्थिर हुन्छ, ऊ चाहिँ खुसी हुन्छ, त्यसकारण उसले हिंसा गर्न सक्दैन भनेको छ। र अर्को चौथो एउटा रिसर्चले भनेको रमाइलो कुरा अझ के छ भने तपाईँ हाम्रो दीर्घकालीन लक्ष्य गोल छ कि छैन। यदि हाम्रो गोल छैन भने तपाईँले लाइफमा जहिलेसुकै पनि आफूले आफूमाथि र अरूमाथि हिंसा गर्ने सम्भावना रहन्छ भन्छ। हामी सबैको लक्ष्य छ, मेर्जू यहाँ पुग्नु भएको छ, मेर्जूको लक्ष्य अब उहाँ सङ्घमा जाने लक्ष्य होला, अब सिडिओ साहबको अहिले अपग्रेड भएर अर्को चाहिँ हुने लक्ष्य होला, हाम्रो एसएसपी सरको त्यही लक्ष्य छ, हाम्रो अध्यक्षज्यूहरूको योभन्दा अपग्रेड हुने, हाम्रो शाखा महाशाखा प्रमुखहरूको जुन तहमा हुनुहुन्छ त्योभन्दा एक तह अभिवृद्धि हुने, अझ 9औं 10औं तहसम्म रिटायर हुने, सङ्घ संस्थामा त्यसै गरी तह वृद्धि हुने, यो भनेको मध्यकालीन लक्ष्य हो, यो दीर्घकालीन लक्ष्य होइन। म यहाँहरू सबैलाई भन्न चाहन्छु, हामी सबैको लक्ष्य देखिँदाखेरि छ, तर त्यो चाहिँ मध्यकालीन लक्ष्य हो। अहिले हामीले गरिरहेको भनेको अल्पकालीन लक्ष्य हो। आज यो कार्यक्रम छ, भोलि यो छ, एक महिनापछि यो छ भनेर अल्पकालीन लक्ष्य र मध्यकालीन लक्ष्यमा हामी अल्मलिरहेछौँ। दीर्घकालीन लक्ष्य कसैको पनि फिक्स्ड छैन। त्यसकारण तपाईँहरूको सन्तानहरूलाई, तपाईँको परिवारलाई र सबभन्दा पहिला आफूले आफ्नो दीर्घकालीन गोल एउटा फिक्स्ड गर्नुहोस्। त्यो दीर्घकालीन गोल भइसकेपछि तपाईँ त्यही चाहिँ फोकस भएर लाग्नुहुन्छ र तपाईँ कसैलाई हिंसा गर्न जानुहुन्न र ती गोल भएका मान्छेहरूले हिंसा गर्दैन भनेर तपाईँ सफल पनि हुनुहुन्छ भनेर रिसर्चले भनेको छ। त्यसकारण यहाँहरू सबैलाई पनि मेरो हार्दिक आग्रह, अहिलेसम्म हामीले डाक्टर, इन्जिनियर के के बन्ने मध्यकालीन लक्ष्य राख्नुभएको छ, त्योभन्दा एक तह दीर्घकालीन गोल लक्ष्य एउटा चाहिँ फिक्स्ड गर्नुहोला र आफ्नो सन्तानहरूलाई पनि त्यो मध्यकालीन दीर्घकालीन लक्ष्य फाइनल गरिदिनु भयो भने उनीहरूले हिंसा गर्दैन। त्यसकारण यी साना साना चिजमा हामीले ध्यान दिन सकेनौँ भने, बेसिक कुरामा ध्यान दिन सकेनौँ भने अभियानले मात्रै, बोलेर मात्रै चाहिँ हिंसा रोकिँदैन, यो अभियान सकिँदैन। त्यसकारण यो अभियान हामीले गत वर्ष, त्योभन्दा अघिल्लो वर्ष पनि वर्षै पछि प्रत्येक सेकेन्ड, प्रत्येक मिनट, प्रत्येक दिन यो अभियान हाम्रो आफूले सञ्चालन गर्नुपर्छ, आफू हिंसामा पर्नु हुँदैन भनेर मैले उद्घोष गरिरहेको छु। यसपालि पनि यो 16 दिने अभियान सिम्बोलिक हो र यो वर्षैभरि यो अभियान चल्नुपर्छ। हामी सबैले चलाउने प्रतिबद्धता व्यक्त गर्नुपर्छ र सबैभन्दा ठुलो कुरा हामी युनाइट हुनुपर्छ। यो चाहिँ अन्तर्राष्ट्रिय नारामा पनि यसपालि छ। हामी सबै एकताबद्ध भयौँ, हामी सबैले एकले अर्कालाई सपोर्ट गऱ्यौँ, हामी सबैले एकले अर्काको लागि बाँच्यौँ भने पनि हिंसा रहँदैन। त्यसकारण यहाँहरू सबैलाई विशेष आग्रह, यो अभियानमा हामी निरन्तर रूपमा लागि परौँ। आफूमाथि आफैले पनि हिंसा गरिरहेको त छैन, त्यो पनि याद गर्नुहोला भन्ने पनि यहाँहरू सबैलाई हार्दिक आग्रह गर्दै, यो महिला हिंसा मात्रै होइन, लैङ्गिक हिंसा हो। त्यसकारण हिंसा आफूमा नसहौँ, हिंसा भएको हेरेर नबसौँ, हिंसाको कारक तत्त्व पनि नबनाउँ। यो तिनटै अभियान हामी सबैले सञ्चालन गरौँ र पुरुषमाथि पनि हिंसा गर्न चाहिँ पाइँदैन, यो महिलालाई छुट छैन भन्ने कुरा पनि यही कार्यक्रमको बिचबाट उद्घोष गर्दै यहाँहरू सबैलाई यो कार्यक्रममा पाल्नुभएकोमा यस कार्यक्रमका प्रमुखज्यूलाई हार्दिक आग्रह व्यक्त गर्न धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष अतिथि सिडिओ साहबलाई, एसएसपी सरलाई, हाम्रा विषयगत समितिका रिप्रेजेन्ट गरेर दुईजना भए पनि आइदिनु भएको छ, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण शाखा महाशाखाका प्रमुखज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाबाट यहाँले प्रतिनिधित्व गरेर पाल्नु भएको छ। यहाँहरूको पछाडि सयौँ हजारौँ हुनुहुन्छ, हामीलाई थाहा छ। यहाँहरूले पनि यो अभियानलाई समर्थन गरेर पाल्नु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र व्यवस्थापन गर्ने महिला शाखालाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। नगर प्रहरीले यो कार्यक्रम सम्पन्न गर्नको लागि यहाँहरूले पुर्याउनु भएको योगदानलाई पनि हार्दिक आभार व्यक्त गर्दै यो अभियान हामी सबैको हो, संयुक्त रूपमा यो अभियानमा लागौँ भन्ने कुराको सन्देश दिँदै यहाँहरू सबैलाई धन्यवाद। यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
उपस्थित हुनुभएका सम्पूर्णलाई हाम्रो।